अब यहाँ म मासु पकाउँछु, यहाँ छोरीलाई जाउली पकाइदिइरहेको छु। उहाँ बिनुरा तम तयार छ मिसको चाहिँ। लासो फ्याफुल्ला नमस्ते, welcome back to my YouTube channel again. म चाहिँ कविता तामाङ राई। I hope हजुरहरू सबैजना स्वस्थ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, मस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ मेरो भिडियो स्टार्ट गरिरहेको छु। बिहान बिहानै मेरो छोरी चाहिँ यहाँ आएर फेरि यहाँ बस नि छोरी, एकछिन एकछिन बस्दिन हो। यो चाहिँ होइन होइन, रुनु हुँदैन ल नानी, एकछिन बस्दैन यसलाई त के। बिहान बहिनीहरू चाहिँ मासु लिनु गइरहेको थियो, अनि ल्याइदिरहेछ राँगाको मासु, सिकुटी बनाउनु पर्ने। यो चाहिँ हड्डी, नानीले के गर्नु दिँदैन छ, यसलाई म अब बनाउँछु अहिले। यहाँ होस्, बिरालोले खान्छ फेरि। सब यति आउँछ छोरीलाई, माटो झार भनेर राखिदिएको त्यहाँ, खोकीले साह्रो पारेर फेरि के यहाँ पानी बनाइदिनु पऱ्यो। अब सुबिकीलाई धुवा पानी अलिक निको हुँदैछ, बनाएर खुवाउनु पऱ्यो फेरि। नानी सुतो, म चाहिँ अब यहाँ सिकुटी बनाएर पर सुकाउनु लगेको छु, मामले रुङ दिनुहुँदैछ। यहाँ माथि हड्डी झुन्डेको छ, हड्डी काट्नु पऱ्यो यहाँ ढोकामा, हड्डी काट्न परे। सुप खानुपर्छ, सुप के हो फेरि, मासु पनि हड्डी खानुपर्छ अब सुप। काट्न पर्ने हुन्छ। धुलो झरेछ, धुलो यहाँ बसेर हो डनहरूमा।
यो हड्डी छैन भने चाहिँ फेरि मासु खाएको भन्नै हुँदैन क्या। उता उता मासु यति भयो। यहाँनिर सट्ट धोएर राख्नु पर्यो। अब यहाँ म मासु पकाउँछु, यहाँ छोरीलाई जाउलो पकाइदिइरहेको छु। मासु पक्दैछ यहाँ, मासु गरम गरम। यो मान्छेलाई आइफोन किनिदिए भनेको यसले नकिनिदिने अरे मलाई। नोकर मात्र बनाउँछ, केही किनिदिँदैन भनेको कुरा चाहिँ होइन बाबा। त नि
20 पुग्छ अनि किन्नुपर्छ।
पुग्यो 20 पुग्दा त म मरि पो सक्छु।
17 त पुग्नु 18 हुँदै 20 पुग्छ।
20 पुग्दाखेरि त मेरो के पो भइसक्छ।
बेलुका खाना खाएर भाँडाहरू माझेर सफा गरिसक्यो। उहाँ बिनुरा तम तयार छ मिसको चाहिँ। अनि आजको लागि चाहिँ भिडियो यति नै साथीहरू, भेट्नुपर्छ अर्को नेक्स्ट ब्लगमा भन्दै छुट्टिन्छु। Bye bye, take care.